आजको दिनमा एउटा आम मान्छेलेदेखि अर्थतन्त्रको जानकार मान्छेलेसम्म बुझ्ने गरी भनिदिनुहोस्, नेपालको अर्थतन्त्र अहिले कस्तो छ?
अर्थतन्त्र नेपालको राम्रो नभएको चाहिँ नि 4-5 वर्षै भइसक्यो, राम्रोसँग जान नसकेको। कोभिड पछि, कोभिडको बेलादेखि तङ्ग्रिन सकेका थिएन, गाह्रो भइरहेको थियो, सक्दै सकेका थिएन। त्यसमा पछिल्लो समय यो युद्धले गर्दा झनै सकसको स्थितिमा चाहिँ नि परेको छ। अब यो क्षेत्रमा भएका करेन्सीहरूको डिभ्यालुएसनले गर्दा डलरभन्दा अत्यन्त कमजोर। अहिले जापानी यान र कोरियन हाम्रो भारतसँग हाम्रो पेग छ, जसले गर्दाखेरि हाम्रो यान पनि 7%ले चाहिँ नि अवमूल्यन भएको छ। डिप्रेस जापानी र कोरियन त एकदमै अवमूल्यन भएको छ, सबभन्दा बढी त इरानकै भएको छ भनौँ होइन।